हेलो गाइज, के छ खबर? आज हामी चाहिँ कता जानु लाग्यो? अनि श्रीकान्त खै त?
कुरा जान लाग्यो, आउँछ।
ल हामी चाहिँ गाइज आज यसो सपिङ गर्नलाई कोकुरा जानु लाग्यो है। अब हाम्रो चाहिँ सबै खानासाना पुरै भ्याइएको थियो होइन त, त्यही भएर खाना लिन जानु लाग्यो। खै हाम्रो श्रीकान्त निक्लेन अझै। कोकुरा गएर कहाँ कहाँ घुम्ने हो त नि? कस्तो जुम हुँदो रहेछ क्या आइफोनमा त। गाइज मैले यो चाहिँ आइफोनबाट खिचेको है। हावा कुरो चाहिँ धेरै भयो। हामी चाहिँ कोकुरा जानु लाग्यो गाइज। आज चाहिँ मैले भिडियो बनाउने नै सोचेर भिडियो बनाउनु लाग्यो, कस्तो हुन्छ हेर्नु होला होइन। जापानमा पहिलोचोटि भ्लग हान्दैछु, सबैले हेरेर साथ दिनु होला, सेयर गरिदिनु होला। ओके रे। यो चाहिँ गाइज सिमोनोसेकी है, हाम्रो सिमोनोसेकी पनि राम्रै छ हो।
हेलो,
हामी चाहिँ अब यो सिमोनोसेकीको अब यो ठ्याक्कै स्टेसननिर आइपुग्यो।
आउँदैछौँ क्या पागल, स्टेसनहरू आइसक्यो। अनि साथीहरूले ढिलो गरेपछि के आउँछ नि।
अब यहाँबाट टक्क लाएर यता बाटो काट्ने। जापानको चाहिँ एउटा
2 मिनट अब
जे भने पनि राम्रो कुरा भनेको पैदल यात्रीलाई चाहिँ पहिला बाटो छोडिदिन्छ क्या यसरी
टिकट काट।
हो कुरो। हामी चाहिँ एक जान लागेको टक्क लाएर अब एक गएर 15 मिनटको बाटोबाट कोकुरा।
पागल, हामी कहाँ माथिबाट आउने हामी पनि हामी तल हो क्या।
यही दुईवटा मान्छे अनि एउटा अझै बाटो काटेको छैनन् हाम्रो श्रीकान्त दोस्त, तिनजना अनि उता दुईजना आउँदैछन्। अनि जाने हामी चाहिँ फ्लाइओभरबाट जाँदैछौँ है, जापान पोस्ट ब्याङ्क सिमोनोसेकीको। कसले के भन्ने हो र? खै श्रीकान्त?
कसले के भन्छ
ल हेर्नुहोस्, हाम्रो चाहिँ यो सिमोनोसेकी हो गाइज है। अनि यो चाहिँ हाम्रो हल पार्टी प्यालेस जस्तै। यो भनेको देपातो भयो, म्याक्स भ्यालु, सिमोरू, दाइमारू। यहाँ चाहिँ सस्तो खाले सामान पनि पाइन्छ उता दाइसो लेखेकोमा चाहिँ। यो चाहिँ बस पार्क भयो सिमोनोसेकीको। यो चाहिँ सिमोनोसेकी स्टेसन भयो। दाइमारू, सिमोरू, म्याक्स भ्यालु, स्माइल होटल। यो चाहिँ यताको चर्च जस्तै के बिहाहरू हुने ठाउँ रहेछ। अनि यो रिप्पे लेखेको दाइमारुको पछाडिपट्टि चाहिँ फिल्म हल छ। यहाँ चाहिँ कबड्डी कबड्डी लाग्दैछ। यो सिमोलभित्र चाहिँ हाम्रो दाइसो छ, यहाँको एन्ड। केटाहरू उता खिचिरहेको रहेछन् फोटो, आउँदैछन् अब केटाहरू नि। आज चाहिँ गर्मी गर्मी छ जापानमा। हामी चाहिँ यो विवेक सोल्टी है, यो चाहिँ विवेक सोल्टी। हामी चाहिँ एकै छिरियो गाइज। हाई गर अस्सी भरत दाइ के छ? जुस खाँदै हो? यता हेर्नु न, भिडियो गराउँदै हो क्या म।
ए भिडियो
केही भन्नु छ जनताहरूलाई?
के विषयमा
मैले भ्लग बनाउनु लाग्यो आज। अनि
के सम्बन्धी भन्नु पर्यो?
के भन्ने अब, को कुरा तपाईँ एकचोटि जानुभयो के अरे, कस्तो भयो भनिदिनु।
जापानको विषयमा चाहिँ अब अहिले चाहिँ स्टुडेन्टहरू धेरै भएको हुनाले अलि थोरै कामको समस्या छ। तपाईँ चाहिँ जापान आइसकेपछि नआत्तिनुहोस्, जापानमा काम पाउँछ बिस्तारै कामहरू, यति नै हो।
ल टिकट काट्नुभयो?
खासै केही छैन, टिकट भइसक्यो।
टिकट चाहिँ यहाँबाट काट्ने हो गाइज है। मेरो चाहिँ कार्ड छ, कार्ड भएको कारणले चाहिँ म काट्दिनँ।
के छ विमल यस विषयमा, के छ जापानको विषयमा तिमीले आफ्नो केही कुराहरू भन नि त।
चाहिँ यहाँ कार्ड छ क्या।
अहिले हामी कोकुरा जाँदैछौँ।
मेरो कुरा भन्दा पनि कोकुराको लागि चाहिँ टिकट काट्न पर्ने हुन्छ है, 280 को हो। यो कार्ड निक्लिन्न, फेरि कार्ड हेर्नु यहाँ जापानमा चाहिँ कति धेरै कार्ड हुन्छ। नेपालमा पर्स नबोक्ने बानी, जापानमा यस्तो पर्स बोक्नुपर्छ। ल यो कोको कार्ड भन्ने हुन्छ है, जाइरो कार्ड यहीँ छ, कोको कार्ड भन्ने हुन्छ।
यो चाहिँ
कोको कार्ड चाहिँ अब हेर्नु चाहिँ यसरी टच गरेर जानुपर्छ। उसले टिकट हालेर गयो भने मात्रै पाइन्छ।
ब्रो
गाइज यहाँनिर चाहिँ टाइम दिया हुन्छ, जापानिज र अङ्ग्रेजीमा हुन्छ। कोकुराको ट्रेन चाहिँ अब हुने हुने बेला भयो। ल इङ्ग्लिसमा देखायो, ओजुकी रहेछ। कोकुराको चाहिँ 15:17 रहेछ है। अनि यहाँ चाहिँ अहिले नयाँ ट्रेन हालेर रहेछ क्या सिमोनोसेकीमा। यो चाहिँ नयाँ ट्रेन हो। हामी चाहिँ 7 नम्बरबाट जानुपर्छ कोकुरा जानको लागि। ल है त, भरत दाइ केही भन्नु छ?
केही छैन, अहिले हामी चाहिँ कोकुरा जाँदैछौँ। कोकुरा गएर हामी त्यहाँ केही सामानहरू किनेर त्यहाँको चाहिँ बारेमा अवलोकन गरेर चाहिँ फर्किन्छौँ।
अवलोकन गरेर फर्किन्छौँ।
यति नै हो।
यो चाहिँ 6 नम्बर भयो है, ट्रेन रहेनछ अहिले। यो चाहिँ 6 नम्बर भयो। 6 नम्बरमा चाहिँ हाम्रो होनेउरा हिरोसिमातिर जान्छ। हाम्रो काम गर्ने ठाउँ यहाँबाट 1 घन्टा लाग्छ होनेउरा जाने। यो बाटो चाहिँ कोकुरा जान्छ। यहाँबाट 15 मिनट लाग्छ कोकुरा जान, समुद्र मुनिबाट जानुपर्ने हुन्छ। अहिले चाहिँ ट्रेन आएन, त्यही हो गाइज। अरू त के भन्ने, अब ट्रेन कुर्ने एकैछिन है त। ल उता ट्रेन आइसक्यो गाइज, अब यता आउँछ क्या हाम्रो ट्रेन। हाम्रो अब आउन पर्ने हो, 3:15 को छ ट्रेन। खै त आएको खतरा समुद्र छ नि गाइज है। 3:15 को हो, उतापट्टिको ट्रेन आयो, अब यतापट्टिको नि कतिखेर आउँछ। हाम्रोतिरको चाहिँ आउन पर्ने हो। हाम्रो साथीहरू चाहिँ यता टिकटक बनाउँदै बसेका छन्, कोही कोही म्यासेज पढ्दै बसेका छन्। के अरे गाइज, कोकुराको ट्रेन चाहिँ आयो। अब हामी चाहिँ यसमा चढेर फेरि त्यतै जान्छौँ, जताबाट आएको थियो त्यतै जान्छौँ। 7वटा हाल्छौँ यार, हामी एउटा नै हाल्नु सक्छौँ। सोरुमभित्र आइयो हामी। हामी चाहिँ समुद्र पारीबाट टक्क लाएर आइयो। अब मोजी स्टेसन।
मुजी हो यो।
अब आउने स्टेसन चाहिँ मोजी हो। अनि यो स्टेसन पछि चाहिँ कोकुरा। ल हामी मोजी आइयो।
उसले अरू बाइक त लेख्यो कि छैन हेरौँ भने। ओए म त अनि काम छोड्न लाग्यो अनि यार खोज्न परिहाल्यो नि। ओ छिटो जाऊँ, यतैबाट गइदिउँला है। हामी चाहिँ अब गाइज मोबाइल सप जान लाग्यो होइन त।
मैले 13 प्रो म्याक्स लगाउने, 13 Pro Max.
उसले 13 प्रो म्याक्स लिन्छु भनिरहेछ। अब हामी चाहिँ यहाँबाट सिधै मोबाइल सपतिर जान्छ। मोबाइल सप गएपछि चाहिँ त्यही त हो, मोबाइल हेर्ने किन्ने त अनि। अनि हाम्रो साथी धनी छ हो कि होइन?
I am rich people.
ओ खाने मची मास्का र ओ आइफोन 30 म्याक्स खाइ मास होइन।
महिनाको 3-4 लाख कमाउँछु, के हो र एउटा मोबाइल यार।
उसले चाहिँ मोबाइल किन्छ अरे। हाम्रो गाइजहरू चाहिँ हामी पार्टी खाने पार्टी हो हामी चाहिँ। तर तिमीहरूलाई उता लगेन नि मैले, उता खतरा थियो नि यार। उसहरू के सपिङ गर्ने ठाउँहरू के
अब सपिङ गर्नु जाने पनि आज,
यसै कुदामनहरूको
सपिङ गर्नु जाने पनि आज।
त्यहीँ गएर सपिङ गर अनि यता आएर तरकारीहरू किनौँला। तोराई कहाँ गएर अनि खसीको मासु बोकौँला हिँडौँला।
त्यो दाइको गएर के गर्ने?
गाइज है हामी त अब सिधै 20 मिनट टुई टुई हिँडेर जान्छौँ डङ्किज भनेको ठाउँमा। अनि डङ्किज भनेको ठाउँमा गएर चाहिँ दुईवटा सपिङ मल छ कि त्यहीँ, एउटा चाहिँ तरकारीहरू सामानहरू किन्ने, अर्को मोबाइल सपहरू, अनि माथिपट्टिको तलामा चाहिँ साइकलहरू त्यस्तै त्यस्तै भएको ठाउँहरू छ। त्यहाँ गएर चाहिँ हामी सामान किन्छ अनि फर्किन्छ। गाइज हामी चाहिँ सपिङ मलनिर आइपुग्यो। यही हो सपिङ मल चाहिँ, यही हो सपिङ मल चाहिँ हेर्नु।
त्यही हो।
यो चाहिँ निसानको कम्पनी भयो। हाम्रो विवेक दोस्त यहीमा होइन पढ्न जाने भनेको, निसान कम्पनी भइहाल्यो। अब अनि यो चाहिँ टक्क लाएर पुरानो डिजाइनको घर।
कार किन्नु जाने एउटा
कार सस्तो पर्छ नि यता हेर, 1 10 100 1000 10 लाख 10 लाख 19 लाख जम्मा।
बाबैमा नेपालमा यही ब्रान्डको कार चाहिँ बहुत महँगो पर्छ कि। लोन मात्रै किन्छ होला नि कारहरू पनि, लोन मात्रै किन्छ होला, महिना महिना बिस्ता हान्ने।
हामी चाहिँ यहाँ जाने हो। किस्तामै त हो नि किन्ने। हामी चाहिँ यहाँ जाने हो guys है।
The destination is on your left.
यही हो गाइज। ल अब छिर्छौँ हामी यहाँबाट भित्र।
त्यो मुजी किन झोकिरहेको यार, बैराखे जस्तै।
यस्तै हो, एउटा खुसी हुँदा एउटा झगडा अनि त जमानै हो नि होला। हामी चाहिँ यहाँबाट भित्र जाने टक्क लाएर। हामी चाहिँ अब डङ्कीभित्र छिर्यौँ है। डङ्कीको सपिङ मलमा छिरियो गाइज। के खाने हो भन? जुस यता छैन होला, यता छ जुस, यता होला जुस। हामी चाहिँ जुस खोज्दै है, स्याम्पूतिर गयो ऊ जुस खोज्दा खोज्दै। हामी चाहिँ सुनेर आइपुग्यो। ल गाइज अब के भनौँ खै हेर्नु, अब के खाने होला भन? छैन यार मैले खाने जुस त यहाँ।
के खाने र?
फेन्टा होइन क्या, अर्को जुस हुन्छ मिठो।
कोक खाने? पैसा पेमेन्ट गरेर बनाइदिन्छु।
पकान म नि जुस लिन्छु एउटा। जुस लिगौँ के? जुस यहाँ खोजेको जस्तो जुसै छैन भने मैले। कस्तो मिठो जुस थियो यार। अहिले कसले के के खाने होला भनौँ है, भनौँ है भनौँ। म चाहिँ अब यसको पैसा तिर्न जाँदैछु। उसको
मोबाइल पसलमा हेर्नु न, मोबाइल पसलमा काउन्टर लगाउने देखेको छैन नि मोबाइल पसल।
देखेँ होइन, हामी आउँछ गेटनिर बस्छ भन न।
हामी के गेटनिर बस्छ, हामी आउँछौँ गेटनिर बस्छ।
लेफ्टतिर बस्छ।
यताबाट जाऊँ यार। यस्तै हो गाइज है। अब जापानको सपिङ मल चाहिँ अब अरू अरूको जस्तो कस्तो छैन के अरे, त्यही पनि कपडाहरू चाहिँ यहाँ सस्तो सस्तो छ गाइज। अब हामी आउने भनेको सस्तैमा हो होइन त?
होइन, म त महँगो किन्ने।
खै त यो खुलेन। सपिङ सकेपछि चाहिँ मोबाइल पसल जाँदैछ गाइज हामी। कुन लिने हो? कुन लिने हो?
13 Pro Max, 13 Pro, 12 Pro 84,000।
यो हेर, सफ्ट ब्याङ्कको है। सफ्ट ब्याङ्कको तिमीलाई दिँदाखेरि चाहिँ 22,000 छुट हुन्छ कि। सफ्ट ब्याङ्ककै हो यो, मिनी हो, 12 मुनि 22,000।
हजुर, दिनु होला नि।
ऊ पनि नेपालगञ्जबाटै हो होइन?
यहाँ दिदीहरू गुल्मीबाट अरे, गुल्मीबाट अरे।
ए
हजुर, स्टुडेन्ट भर्खर नयाँ आएको स्टुडेन्ट। हजुर, कहाँ बस्नुहुन्छ?
94।
14 लिने हो लिन त। ओ तिमीले 13 प्रो लिने भने होइन?
1,07,000। हजुर, सब नयाँ हो, सबै नयाँ। 1,07,000 कस्तो महँगो हो र? ठिकै त।
महँगो हो।
1,07,000 ठिकै हो।
कति हो ब्याट्री हेल्थ?
हामी दिदीले कति
न्यु हो मलाई, ए न्यु हो,
न्यु कि सेकेन्ड होला? सेकेन्ड ह्यान्ड होला।
100% हो नि त ब्याट्री फेरि।
मोबाइल किन्न आउनु भयो नि त।
यहाँ हेर त, यसलाई 100% लेख्यो कि नै?
100 त लेखेको अब।
नयाँ भएन 100% भनेपछि। यहाँ पाउने त सबै सेकेन्ड ह्यान्डै हो यसमा त। पाउँछ जेबिएलको नि। आऊ पख ल हेर यहाँ, एक्सलाई 29,000। हेर वाइ मोबाइलको लिँदाखेरि, वाइ मोबाइलको सिम प्लस मोबाइल लिँदाखेरि तिमीलाई 22,000 छुट हुन्छ। यो तलको चाहिँ यो 22,000 छुट हुन्छ।
कुन मोबाइल लाउनुपर्छ त?
अब तिमीले यो लियौ र अनि वाइ मोबाइलको सिम लियो भने तिम्रो 36,000को मोबाइललाई तिमीले 6 भनेपछि 16,000तिर गयो हुन्छ क्या,
वाइ मोबाइल त सिमको महिनामा कति आउँछ त खर्च?
4,000।
11 44,000मा आउँदो रहेछ त। 11 त
मैले यही लिएको त नि, यही लिएको कालोमा यताको यो लिया हो।
11 साथी, 11 44,000को छ।
यो यहाँ हेर, मैले यहाँको लिएको एक्सएक्स म्याक्स।
तिमीले यही लिएको हो सेकेन्ड?
11लाई 44,000 छ कि
त नि
उही पर्पलमा कस्तो दामी आयो।
हिराजन बस्दै
लास्टमा मनपर्छ मेरो पर्पल फेभरेट हो।
11 Pro 52,000।
मैले पहिला यो हेरेको भए विवेक भए, मैले पहिला यो हेरेको 88% भएर छोड्दा।
अलिकति छ पर्सेन्ट।
यो 91%को 74,000 हेर, 11 प्रो म्याक्स हो, 64 जिबी 256 रहेछ।
ए, त्यो दुई
यही लेख्दै हुन्छ नि त, 74,000 हाल्यो ड्याङ्गै।
खै
ट्याब प्रेमीहरूको लागि चाहिँ ट्याब पनि छ गयो, खतरो खतरो खालको।
अहिले मोबाइल।
त्यही हो कि वाइ मोबाइलमा चाहिँ 22,000 छुट छ।
अनि हाम्रो सिम यो चेन्ज गर्न मिल्दैन?
सिम चेन्ज गरेर त हो नि त लिने why SIM.
Change गरिदिउँ न त।
अनि तिमीले यहाँ हाम्रो सिम अनि सस्तोमा पाइरह त किन चेन्ज गर्नु पर्यो अहिले?
यो फोन पनि खतरा लाग्थ्यो यार एक जमानामा मलाई।
कुन
यो मोटोरोला कि कहाँ पाउँछ जेबिएल? मसँग थियो यार यस्तो ए।
ल्यापटप हेर न यहाँ, उता छ क्या जेबिएलको।
ल्यापटप किन्नु पर्ला यार अर्को महिना त। म्याकबुक बे 40,800। आम्मा।
मैले किन्ने भनेको ल्यापटप कुन हो थाहा? पख यहाँ छ कि छैन।
आइफोन,
म्याकबुक एयर त किन्ने नै होइन क्या मलाई।
एप्पलको टिभी हो।
यो हो मैले किन्ने भनेको प्रो 15 र 16 किन्ने हो अब 3-2 महिनामा।
किन्यो
यो हो के, यो हो के गेमिङ हो के पुरै।
गेमिङ यो हो।
मैले मेन त भिडियो एडिट गर्ने भनेर यो किन्न खोजेको, यो र योमा दुइटै राम्रो हो, इयर पनि राम्रो हुन्छ, म्याकबुक पनि राम्रो हुन्छ।
मलाई थाहा भएछ राम्रो।
मैले अनि कामै त्यही गरेको त मैले कति बुझ्छु यो ल्यापटपको बारेमा। यहाँ आएर 17,000मा एचपीको,
के हो यो?
तोसिबाको 12,000मा ल्यापटप।
के हो यो? के दिनु जान्दैन होला।
यो ल्यापटपमा मैले भिडियो एडिट गर्थेँ नेपालमा। स्पिकर हेर नि त।
26,000को टिभी हो यो।
जेबिएलको होइन, ब्लुटुथ स्पिकर छ। मैले खोजेको चार्जर यस्तै हो क्या, तर छैन चार्जर।
के हो साथी यो?
उसलाई जेबिएलको उस हेरिदिनु पऱ्यो। लभलीको जस्तो झोला
सस्तो पायो जेबिएल चार्जर
एउटा हानिदिउँ क्या म पनि।
है, जेबिएल हेरौँ न त, सस्तो यहाँ भेटायो भने किन
ल ब्याग लाने हो लभली, ल है त्यस्तै
आइफोनको मात्रै हो। लभली हेरिला हो।
पाइन्छ हो।
प्रोजेक्टर
3,000मा छ नि यहाँ एउटा प्रोजेक्टर। यो हो कि मैले लिन खोजेको यार, कस्तो मनपर्छ तर के गर्नु, पैसा छैन। बन्द रहेछ यार,
टिभी कति सस्तो यार यहाँ।
बन्द छ। मलाई किन गएको तिमी छिरेर?
ओइ यहाँ उता ओइ
बन्द हो।
यता
14,800को टिभी हो यो।
तदैमा यिनीहरू किन बन्द गरे भन्ने कुरा।
14,800 टिभी हो। अनि यो चाहिँ कति 49,000को, कति सस्तो यार। यही प्याक गरेर घर लग्छु।
डिभिडी प्लेयरसँग छ। श्रीकान्त आऊ ओनाजी
जेबिएलको एउटा देखेको थियो त्यहाँ बन्द रहेछ।
बोलाएर सोध न लिने भए।
अरू कतै छैन देख्यो।
सुनेन यहाँ उही तिम्रो चार्जरै
कुन हो?
खै मोबाइल देखाउन अनि।
उसवाला हो के? ए यस्तोवाला होइन मेरो।
टाइप सी हो यस्तो त अब वहीँ थियो नि उसमा।
कहाँ? दाइसोमा किनेको त दाइसोबाट बिग्रियो, चार्जिङ गर्न।
मैले दाइसोमै त हानिदिएको।
पठाइदिएँ श्रीकान्तलाई।
यो होइन के?
के भयो अरे? भर्दै म त भिडियो हान्दै हो अब यो युट्युबमा हालिदिनु त अनि।
कस्तो ढिलो मान्छे हामी।
यता चाहिँ बुकहरू छ, बुकहरू कहिले नि हेर्दैन त थाहा भएकै कुरा हो। जाने हो हामी चाहिँ अब माथि जान लाग्यो गाइस। माथिकोमा अब यहाँ साइकलहरू छ अनि दारी काट्ने मेसिन पनि छ यहाँ। पहिला यता जाऊँ है, हामी चाहिँ अब दारी काट्ने मेसिन लिन्छौँ गाइस। लामो हुन्छ है भिडियो तर
चप्पल कसरी छ यहाँ?
हेर न हेर,
के कुरा त्यस्तो यार?
यो कुरा त्यसका यार होइन।
How much price? रुमभित्र बसेर लाउनु भयो भाइ भयो।
आऊ हामी चाहिँ सिधा दारी काट्ने मेसिनतिर जान्छौँ अब। हामी चाहिँ अब गेमिङतिर है गाइस।
Gaming let's go. यही खेलियो।
आउँदैछ तिनीहरू यो खेल्ने हो रे। खोइ त्यता नजाउन त्यत्तिकै माथि रहेछ।
यहाँ
हाम्रो दोस्त चाहिँ यो खेल्ने हो रे, एक लट खेल्न दिउँ न।
घर त
हाल न अनि हाल्यो केटाले ल।
अब
ल गाइस हामी गेम खेलेर फर्कियो। अब चाहिँ हामी आजको लागि भिडियो यति नै गरौँ है। त्यही हो गाइज, आजको लागि चाहिँ भिडियो यति नै है त। धन्यवाद हेरिदिनु भएकोमा। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।